नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म रोजिना रावल।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बजेटमाथिको मन्त्रालयगत छलफल सकियो, भोलि मन्त्रीहरूले जवाफ दिने। मन्त्री महासेठले बजेट विनियोजनमा मनोमानी गरेको भन्दै रोस्टममै बजेट पुस्तिका च्यातियो।
संसदीय राजनीतिदेखि पार्टी गतिविधिमा प्रमुख प्रतिपक्ष कंग्रेस सुस्त। देउवाको उत्तराधिकारी बन्न दौडिँदा दोस्रो तहका नेता पनि लाचार, कार्यकर्तामा निराशा।
संसद सचिवालयका कर्मचारीदेखि कवाड व्यवसायीसम्म आन्दोलित। महानगर घेराउ गर्न पुग्दा झडप। पशुपति क्षेत्रको जग्गा खाली गर्न दिएको अल्टिमेटम विरुद्ध स्थानीयको प्रदर्शन।
भारतको संसदीय चुनावमा गान्धी परिवारबाट अर्का एक नयाँ सदस्यको एन्ट्री। प्रियंका गान्धीले पहिलो पटक लोकसभा चुनाव लड्ने, राहुलले छाडे वायनाड लोकसभाको सिट।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलको खेल तालिका सार्वजनिक। आगामी अगस्त 17 देखि सुरु हुने उद्घाटन खेलमा नवप्रवेशी इप्सविच र उपाधि दावेदार लिभरपुल भिड्ने। अब समाचार विस्तारमा। एमाले नेतृत्व गरिरहेको मन्त्रालयमा कम बजेट विनियोजन गरेको भन्दै असन्तुष्टि चुलिँदै गएको छ। माओवादीले एकलौटी ढंगले बजेट ल्याएकोले गम्भीर समीक्षा गर्ने बताइरहेका एमाले आफूले पाएको मन्त्रालयमा भने आफ्नै हात जगन्नाथ शैलीमा अघि बढेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2081-82 को बजेटप्रति सबैभन्दा बढी असन्तुष्टि सत्तारूढ घटक नेकपा एमाले जनाउँदै आइरहेको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस भन्दा पनि एक कदम अघि बढेर सत्ता सहकार्य गरिरहेको एमाले बजेटको विषयलाई लिएर आफै संलग्न सरकारको तीव्र आलोचना गरिरहेको छ। एमाले आफै सहभागी सरकारलाई खुल्याउन कुनै कदम बाँकी राखेको छैन। नेकपा माओवादी केन्द्रले बजेट एकलौटी गरेको भन्दै एमालेलाई उपेक्षा गरेको र आफ्नो पार्टीले नेतृत्व गरिरहेको मन्त्रालयमा बजेट नै नदिएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेटप्रति गम्भीर समीक्षा गर्नुपर्ने बताउँदै आएका छन्। तर एमाले र ओलीले बताए भन्दा फरक वास्तविकता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा परेको बजेटले देखाउँछ। धनुषा निर्वाचन क्षेत्र नम्बर 4बाट सांसदमा निर्वाचित भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले मन्त्रालयको बजेट एकलौटी गरेको आरोप प्रतिपक्षी सांसदहरूले लगाएका छन्। मन्त्री महासेठले विनियोजन गरेको बजेट विभेदपूर्ण भएको भन्दै सांसदले रोस्टमबाटै भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका च्यातिदिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका सांसद राजेन्द्र प्रसाद लिङ्गदेनले पैतृक सम्पत्ति समेतमा मनपरी गर्न नपाइने भन्दै मन्त्रालयले विनियोजन गरेको पुस्तिका अन्यायपूर्ण रहेको जिकिर मात्रै गरेनन्। उनले रोस्टममै उक्त पुस्तिका च्यात्न भ्याए। उनले मन्त्री महासेठको नाम नलिकन बजेट पुस्तिकाले मन्त्रीको मुखमा हान्न मन लागेको आक्रोश पोखे।
तपाईको मन्त्रालयबाट एउटा पनि योजना नपर्नु पर्ने, एउटा निर्वाचन क्षेत्रमा अरबौं पर्नुपर्ने के कारण हो? मलाई बहुत इच्छा थियो यो 2-3 दिनदेखि यो हुर्याइदिउँ, कसैको मुखमा लगेर ठोकिदिउँ, तर मिल्दैन, मिल्दैन, मिल्दैन। कसरी यस्तो बजेट बनाउन सकिन्छ भने, कसरी यसरी लेख्न सकिन्छ भने, कसरी यस्तो लेख्न सकिन्छ भने, कसरी आँट आउँछ राज्य सम्पत्ति यसरी मनपरी बाँड्न कसरी सकिन्छ भने, कसरी आँट आउँछ? यो देखिने कुरा हो, कसरी सकिन्छ एउटा निर्वाचन क्षेत्रमा लगेर राख्नको लागि?
1 खर्ब 50 अर्ब 53 करोड विनियोजन गरिएको भौतिक पूर्वाधार मन्त्रालयको बजेट गत वर्षको भन्दा 10 अर्ब बढी हो। चालु खर्च घटाउनु पर्ने अहिलेको अवस्था भए पनि भौतिक पूर्वाधारमा बढेको यो बजेट राष्ट्रिय आवश्यकता भन्दा ठिक विपरीत विनियोजन भएको छ। मन्त्रालयमा छुट्याइएको रकमले निर्माण हुने पूर्वाधार आर्थिक विकाससँग कहीँ कतै जोडिएको छैन।
राष्ट्रिय आवश्यकता के छ, विनियोजन कसरी भइरहेको छ? यो बजेटले, यो विनियोजनले भारतका पर्यटकहरू थलमार्गबाट ज्यादा आउँछन् कि चिनिया पर्यटकहरू आउने गरी हामीले सजिलो बाटो बनाउन लागिरहेका छौँ कि कृषि उत्पादन बजारसम्म पुर्याउनका निम्ति हामीले बाटो बनाउन खोजिरहेका छौँ कि हाम्रो पूर्वाधार विकास आर्थिक विकाससँग कहाँनिर जोडिएको छ? आर्थिक विकाससँग कहीँ कतै जोडिएकै छैन।
चारवटा निर्वाचन क्षेत्र भएको धनुषामा मन्त्री महासेठ स्वयंको र उनकी श्रीमती एवं सांसद जुली कुमारी यादवको निर्वाचन क्षेत्र नम्बर 3 मा मात्रै गरेर मन्त्रालयले 8 अर्ब 4 करोड 77 लाख बजेट विनियोजन गरेको छ। तर भौगोलिक दृष्टिले अत्यन्त विकट रहेको कर्णाली प्रदेशका 10 जिल्लालाई भने जम्मा 7 अर्ब 36 करोड 48 लाख 14 हजार मात्रै छुट्याइएको छ, जसमा धनुषा र झापा दुई जिल्लामा मात्रै 10% बजेट छुट्याउँदा सिङ्गो कर्णाली प्रदेशमा जम्मा 4.89% मात्र बजेट परेको छ। तर मन्त्री महासेठले आफ्नो पुर्खौली सम्पत्ति दिनु परे झैँ गरी आफ्नो र श्रीमतीको दुई निर्वाचन क्षेत्रको भन्दा पनि कर्णालीलाई कम बजेट विनियोजन गर्दा कर्णालीका जनता हेलामा परेका छन्। कर्णालीमा गत वर्ष 9 अर्ब 70 करोड बजेट विनियोजन गरिएको थियो।
यो बजेट रघुवीर महासेठले आफ्नो बाबुबाजेको सम्पत्ति बेची जसरी ल्याउनु भएको छ, यसको जवाफ हामी प्रधानमन्त्री प्रचण्ड र सत्तापक्षका संसदीय दलका नेता केपी शर्मा ओलीसँग हामी यसको जवाफ माग्छौँ।
भौतिक पूर्वाधार मन्त्री महासेठले आफ्नै जिल्लामा पनि विभेदपूर्ण नीति लिएका छन्। धनुषा 1मा जनता समाजवादी पार्टीबाट निर्वाचित दीपक कार्की र काङ्ग्रेसका रामकृष्ण यादव विजयी भएको धनुषा 2मा भौतिक पूर्वाधारले खासै बजेट छुट्याएको छैन, जबकि 3 र 4मा मात्रै कर्णालीको भन्दा बढी बजेट छुट्याइएको छ। माओवादीले आफ्नो पार्टीलाई उपेक्षा गरेर बजेटमा एकलौटी गरेको भन्दै रोई कराई गर्ने एमाले आफूले पाएको मन्त्रालयमा भने आफ्नै हात जगन्नाथ शैलीमा अघि बढेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
राष्ट्रिय सभाले सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनलाई सहमति गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृत गरेको छ। आजको बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनलाई सहमति गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सो प्रस्तावलाई सभाको बैठकमा निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। प्रस्तावको पक्षमा सांसदहरूले सहमति जनाएसँगै अध्यक्ष दाहालले प्रस्ताव सर्वसहमतिले स्वीकृत भएको घोषणा गर्नुभयो। यसैबीच गत जेठ 29 गतेबाट सुरु भएको आगामी आर्थिक वर्ष 2081-82 को बजेटमाथिको मन्त्रालयगत छलफल आजबाट सकिएको छ। सांसदहरूले बजेटमाथि उठाएका प्रश्नमा भोलिबाट विभागीय मन्त्रीहरूले जवाफ दिने कार्यसूची रहेको छ। पछिल्लो केही समय यता काङ्ग्रेस संसदीय र पार्टी राजनीतिबाट हराएको छ। न त राम्रोसँग पार्टीका गतिविधि चलेका छन्, न संसदमा सशक्त प्रतिपक्षको भूमिका नै। बरु पार्टी सभापति शेरबहादुर देउवालाई चलायमान बनाउन दबाब दिने उपसभापति र महामन्त्रीको तबका नै उनै देउवाको उत्तराधिकारीको दौडमा रहेका छन्। एक रिपोर्ट।
3 महिना रवि लामिछाने तह लगाउन संसदमा ऊर्जा देखाएको कंग्रेस पछिल्लो एक महिनादेखि लापता छ। कांग्रेसका संसदीय र पार्टी राजनीतिका गतिविधि टर्च बालेर खोज्दा समेत नभेटिने अवस्था बनेको छ। सभापति शेरबहादुर देउवाकै अकर्मण्यताले संसदको सबैभन्दा ठूलो दल भएर पनि सरकारको नेतृत्व कंग्रेसले लिन सकेन। जुन कांग्रेसले सबैभन्दा ठूलो गल्ती गरिसक्दा त्यसबाहेकका गतिविधि पनि सन्तोषजनक छैनन्। वैकल्पिक समीकरण मार्फत सत्तामा फर्किने सबै विकल्प समाप्त भइसकेका छन्। अहिले बजेट वितरणको विषयलाई लिएर सत्तापक्षकै सांसदहरू शीत युद्धको अवस्थामा रहेका बेला यही मौकालाई समेत कंग्रेसले सदुपयोग गर्न सकेको छैन। बरु सहकारी प्रकरणमा छानबिन समिति बनेर आफ्नो सरकार ढाल्ने मुद्दा असफल भएको बुझेको कंग्रेसले गिरिबन्धु जस्ता प्रकरणसँग आफ्नै पार्टीका नेता जोडिएका मुद्दामा सम्झौता गर्दा अहिले राष्ट्रिय राजनीतिमा उसका एजेन्डा नै हराएका छन्। यतिसम्म कि सरकारको नेतृत्व गर्ने वा 2084 सम्म प्रतिपक्षमै बस्ने भन्ने बारे समेत पार्टी दोधारमै छ।
नेपाली कंग्रेस संसदभित्र संघीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। त्यसो यसको जिम्मा लिने कसले हो त? यसको जिम्मा हामीले लिने हो, नेपाली कङ्ग्रेसले लिने हो। हामीभन्दा बाहेक अर्कोले यो मैले अहङ्कारको कुरा गरेको होइन, हामीभन्दा बाहेक अर्कोले जिम्मा लिँदै लिँदैन, यसको उसले जिम्मा लिनै सक्दैन। र हाम्रो चरित्र पनि हो यो, हाम्रो गुण पनि हो, त्यसैले नेपाली कङ्ग्रेस छ।
गत जेठ 26 गते मात्रै पार्टी 2084 सम्म प्रतिपक्षमा बस्ने बताएका कंग्रेस महामन्त्री गगन थापाले असार 1 गते चाहिँ अहिलेका समस्या समाधान गर्न कंग्रेसले नेतृत्व लिनुपर्ने बताएका थिए। यसबाहेक पार्टी सांगठनिक रूपमा पनि भत्ताभुङ्ग अवस्थामा छ। दुई दुई महिनामा बस्नुपर्ने केन्द्रीय समिति बैठक 3 महिना बित्दा समेत बस्न सकेको छैन, जसका कारण गत फागुनमा गोदावरीमा बसेको महासमितिले पारित गरेका 4वटा प्रतिवेदन अलपत्र परेका छन्। ती प्रतिवेदनकै कारण कंग्रेसले प्रतिपक्षको बाटो रोज्नु परेको थियो। तर 3 महिनासम्म दराजमा थन्किएका ती फाइलहरूको धुलो टकटक्याउन नसकेको कंग्रेसले परिमार्जनसहित प्रतिवेदन पारित गराउने तयारी बल्ल थालेको छ। त्यसका लागि यही साताभित्र केन्द्रीय कार्य सम्पादन समितिको बैठक डाकेर संशोधनका लागि कार्यदल गठन गर्ने र कार्यदलको सुझावका आधारमा असार अन्तिम साता केन्द्रीय समिति बैठक मार्फत परिमार्जनसहित पारित गर्ने तयारीमा कांग्रेस छ।
काङ्ग्रेस निष्क्रिय छैन, निष्क्रिय भएको पनि छैन। कङ्ग्रेसले प्रतिपक्षमा आए लगत्तै तपाईँहरूलाई थाहै छ, लाखौँ जनता ठगिएको विषय, सहकारीको मुद्दा सशक्त रूपमा उठाएर एउटा तार्किक निष्कर्षमा संसदीय छानबिन समिति बन्यो। त्यो कामहरू अगाडि बढ्दैछ र अरू मुद्दाहरू पनि गिरिबन्धु टी स्टेट लगायतका मुद्दाहरू पनि काङ्ग्रेसले सार्वजनिक मञ्चमा संसदमा पनि उठाइरहेको छ। हाम्रा महामन्त्रीहरूले बोलेको कुरा काङ्ग्रेसको पार्टीकै संसदीय दलकै धारणा हो।
पार्टी सभापति शेरबहादुर देउवाले अधिवेशन सम्पन्न भएको 6 महिनाभित्र गठन गर्नुपर्ने विभागहरू 2 वर्षसम्म पनि गठन गर्न सकेका छैनन्। 70 मध्ये 18 विभाग मात्रै गठन भएका छन्। सबैजसो भातृ संस्थाहरू तदर्थ समितिको भरमा चलिरहेका छन्। महाधिवेशन भएको 2 वर्ष बित्दा पनि कोषाध्यक्ष नै मनोनित गरिएको छैन। अर्थात् विधान मिच्ने देउवाको सिलसिला जारी छ। यस्तो अवस्थामा युवा नेतृत्व भएकाले महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाप्रति धेरै नेता कार्यकर्ताले विश्वास पनि गरेका थिए। देउबामाथि दबाव सृजना गर्ने अपेक्षा थियो। इतर पक्ष अहिले यी गतिविधिका सामु रमिते मात्रै बनेको छैन कि इतर पक्षमै आन्तरिक शक्ति सङ्घर्षले देउबालाई थप राहत बनाएको कतिपयको बुझाइ छ। पार्टी विधान अनुसार शेरबहादुर देउबा 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार हुन पाउँदैनन्। त्यसै कारण अहिले संस्थापन र इतर दुवै पक्षका नेता देउबाको उत्तराधिकारी बन्ने प्रयत्नमा देखिएका छन्। यतिसम्म कि पार्टीको दोस्रो महत्त्वपूर्ण जिम्मेवारीमा रहेका उपसभापति द्वय र महामन्त्री गगन थापा, कृष्णप्रसाद सिटौला, शशाङ्क कोइराला, शेखर कोइराला लगायत नेताहरू उत्तराधिकारी बन्ने लाइनमा रहँदा देउबाको अकर्मण्यताको समूह निरीह हुने गरेको चर्चा छ।
अब देउबाजी आउट गोइङ हो। अब गगन, शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाश भनेको सभापतिको उम्मेदवार हुनु, अब त्यो काङ्ग्रेसको भोटबाट जित्नु पर्यो। अनि देउवालाई इन्गेज गर्न प्रयत्न गरेको हुनसक्छ होइन। अब अलिकति देउवा निर्णायक चाहिँ हुन् त्यो सन्दर्भमा। अब भोलि कस्तो खालको समीकरण बन्छ, के हुन्छ। अब हिजो कुनै बेला चाहिँ शेखर देउवा मिले मिले भन्ने सुन्थेँ, अब फेरि गगन नजिकै भन्ने सुन्छु भनेपछि गगन थापा सभापति उठ्छन्, शेखर कोइराला सभापति उठ्छन्। अब हेरौँ न चाहिँ देउवाको रोल कसलाई हुन्छ।
एकातिर पार्टी गतिविधि नै सक्रिय नहुँदा कैयन नेता कार्यकर्ता जिम्मेवारीविहीन बनेका छन्। अर्कोतर्फ संसदीय राजनीति समेत कमजोर बन्दा काङ्ग्रेसले आफ्नै भएको शक्ति समेत क्षीण गराउँदै लगिरहेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
एमाले माओवादी नेतृत्वको गठबन्धनले सरकार सञ्चालन गरेको 100 दिन नागेको छ। तर सत्ता बाहिर हुँदा देश, जनता र विकासको पर्याय नै आफू भएको भन्दै ढोल पिट्ने एमाले सत्तामा कमब्याक गरेपछिको दिनले भने प्रश्न उब्जाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सत्ता उठलफेर श्रृङ्खलामा सघाउँदै सत्ता टिकाइदिएको ब्याज बापत सरकारमा रचकच गर्ने बाहेक गठबन्धनको ठूलो दल एमाले अल्पत्र देखिन्छ। एक रिपोर्ट।
काङ्ग्रेस माओवादी गठबन्धन भत्काउने र नयाँ समीकरण बनाउने, नयाँ समीकरणको नायक आफू बन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो ग्रान्ड डिजाइन वर्ष दिनको अनवरत प्रयासपछि सफल भयो। गत फागुन 21मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक सत्ता उलटफेर गरे। पटक पटक प्रधानमन्त्रीको कुर्सी जोगाउन काँध थापेका काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई एकै झट्कामा प्रतिपक्षमा थन्को लगाइदिए। एमाले काङ्ग्रेस मिलेर सरकार गठन गर्नुपर्ने एमालेको प्रस्तावमा बाल नदिएका शेरबहादुर देउबाको शरणमा पुग्नुभन्दा एमाले दोस्रो पटक प्रचण्ड बोक्न तयार भयो। त्यसैको उपस्वरूप फागुन 21मा एमाले माओवादीको नयाँ समीकरण बन्यो। एमाले माओवादी गठबन्धनले सरकारको 100 दिन नाघेको छ। यो अवधिमा कामै नगरे पनि विवाद र स्टन्टबाजी नै सही उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, शिक्षा मन्त्री सुमना श्रेष्ठ, बजेट भाषणपछि अर्थमन्त्री वर्षमान पुन चर्चामा छन्। तर देश, जनता र विकासको पर्याय एमाले भनेर नथाक्ने एमालेकै मन्त्रीहरू अहिले के गर्दैछन्, बत्ती बालेर खोज्नुपर्ने अवस्थामा छ। 100 दिन बित्दा समेत जनताले कुन मन्त्रालयका को मन्त्री हुन् भनेर चिन्ने मौका पाएका छैनन्। मन्त्रालयको ढोकै अगाडि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले फोहोर घोप्ट्याइदिएपछि उपप्रधान एवं भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ केही चर्चामा आए। कानून मन्त्री पदम गिरीले कानून समितिको बैठक समेत राख्ने हैसियत निर्माण गर्न सकेका छैनन्। उद्योग मन्त्री दामोदर भण्डारीले आफ्नो 100 दिने फेरिस्ता सार्वजनिक गरे पनि अरू एमालेबाट मन्त्री बनेकाहरू के गर्दैछन् अत्तो पत्तो छैन। अध्यक्ष ओली आफ्नो मन्त्रीहरूको कार्य समीक्षा भन्दा पनि आफै सामेल सरकार र अन्य मन्त्रीहरूलाई खुइल्याउनमै व्यस्त छन्।
हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो।
उता प्रदेश सरकारहरूको हविगत कन्त बिजोग छैन। मधेसमा एमाले ठूलो दल हुँदाहुँदै सीके रावतले सत्तामा बाजी मारेपछि एमाले सघाउ अस्त्र मात्र बनेको छ। गण्डकीमा अदालतले नै एमालेलाई सत्ताच्युत गर्यो। कोशीमा सत्ता कमब्याक गरे पनि अस्थिरता कायमै छ। यस्तो अवस्थामा आउनुमा केन्द्र सरकार र शीर्ष नेतृत्व नै दोषी रहेको नेताहरूको बुझाइ छ।
आफू नाच्न जाँदैन, मुखिया उहाँ टेढो भन्छ नि गाउँघरमा उखान चाहिँ। आफूले चाहिँ शासन चलाउन नजान्ने पार्टीहरू होइन, आफूले चाहिँ तपाईँको त्यहाँ जनतालाई चाहिँ सुशासन दिन नसक्ने, विकास निर्माणको कामहरू अगाडि बढाउन नसक्ने, या चाहिँ आफ्नो चाहिँ सरकारको प्रमुखहरू, प्रदेश सरकारको प्रमुखहरूले चाहिँ त्यो सरकार चाहिँ म गाडी चढ्न मात्रै, त्यो मुख्यमन्त्री कुर्सीमा मात्रै बस्न चाहिँ को लागि लालित भएर गएको कि प्रदेश सरकारको माध्यमबाट म देश र जनताको सेवा गर्छु भनेर गएको।
संसदमा दोस्रो ठूलो दलको हैसियतमा रहेकाले सरकारलाई झकझकाउने काम गर्न नसके सरकार नै फेर्ने सक्ने हैसियत भए पनि एमाले चुपचाप सत्ता सयलमा रमाइरहेको छ। सरकारले गरेका काममा जिम्मेवारी लिने भन्दा पनि विरोध गर्नमै व्यस्त छ। सरकार गठनको समयमा भागबण्डामा न त असन्तुष्टि न त खिचातानी सहजै सत्ता सहकार्य गरेर अघि बढेको एमाले अहिले आफै सामेल सरकारलाई गाली गरेर थाकेको छैन। सार्वजनिक मञ्च होस् या सदन, सरकार विरुद्ध एमाले नेता तथा सांसदहरू नै बेसबमन गर्न लागि परेका छन्। यसले कतै गठबन्धन नै तलमाथि हुन लागेको त होइन भन्ने प्रश्न पेचिलो बनेको छ।
मात्रै गर्नु भएको छ, साँच्चै गर्नु भएको छैन। तपाईँले उथल पुथल गर्ने बेला त भएको छैन। भएको छैन, केही हुँदैन। यो जान्छ, राम्रैसँग जान्छ। यहाँ बाहिर कतिपय सन्दर्भमा मिडियामा आउने चाहिँ र्युमरहरूमा कुनै सत्यता छैन।
देश विकास र समृद्धिका लागि सरकारमा एमाले हुनुपर्ने एमाले नेताहरूको नारा नै हुने गर्थ्यो र अझै हुने गर्छ। यद्यपि अहिले एमाले स्वयं सरकारमा सहभागी छ। माओवादी नेतृत्वको सरकारमा रहेको एमालेका लागि काम गरेर देखाउने अवसर नहुने कुरै भएन। तर यो अवसरलाई काम गरेर देखाउने भन्दा अरूलाई दोष दिने र आफू उम्किने रणनीति एमाले अध्यक्ष ओली स्वयंले भन्ने गरे जस्तो उदेक लाग्दो छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेर छोड्ने बताउनु भएको छ। आज शिक्षा मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा पत्रकार सम्मेलन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिक्षामा दलीय राजनीतिकरण अन्त्य गर्ने कार्यको थालनी भएको बताउनुभयो। उहाँले शिक्षकले कुनै पनि राजनीतिक दलको सदस्यता लिन नपाउने र राजनीति गर्न नपाउने एजेन्डा लागू गरेर छोड्ने बताउनुभयो। उहाँले शिक्षामा दलीय राजनीतिकरण हुन नदिने, अन्तिम साससम्म नछोड्ने एजेन्डा भएको बताउनुभयो। यो क्षेत्रमा अहिलेसम्म भएको कार्य प्रगति चित्त बुझ्दो नभए पनि सुरुवात भएको उल्लेख गर्नुभयो। उहाँले सरकारले मात्रै गर्ने भन्दा पनि सबैको सहयोगमा आवश्यक रहेको बताउनुभयो। शिक्षामा दलीय राजनीतिकरण रहेसम्म समाज, शिक्षक र विद्यार्थीहरूको शिक्षण पेसामा मर्का पुर्याइरहने बताउनुभयो। मन्त्री श्रेष्ठले अहिलेसम्म 825 जना शिक्षकहरूले राजनीतिक दलको सदस्यता त्याग गरेको दावी गर्नुभयो। सरकारले शिक्षक मिलान दरबन्दीको लागि अध्ययन सुरु गरेको जानकारी दिनुभयो।
हो यो। अहिलेसम्म के कतिको प्रगति भएको छ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। के यो प्रगति चित्त बुझ्दो छ? पटक्कै छैन, यो चित्त बुझेको छैन। तर यो सुरुवात हो र यो गर्नुपर्ने काममा छ। यो काम गर्नको लागि सबैजनाले सहयोग गर्नुभयो भने यो एक्सपिडाइटेड वेमा हुन्छ। यो गर्नुपर्ने काम यो एउटा एन्टिटीको मात्रै हो भन्यो भने चाहिँ नि यो गाह्रो हुन्छ।
मन्त्री श्रेष्ठले मुलुकको शिक्षा क्षेत्र सुधारको लागि विभिन्न समयमा भएका अनियमिततामा आयोगहरूले गरेको प्रतिवेदन खोल्ने र अनुसन्धान प्रक्रियाको थालनी भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल जस्ता अल्प विकसित देशका लागि सहुलियतपूर्ण वित्तीय सहायता महत्त्वपूर्ण रहेको बताउनु भएको छ। काठमाडौँमा आजदेखि सुरु भएको आइडिए अन्तर्राष्ट्रिय विकास संघ 21 पूर्णपूर्ति बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले अतिरिक्त रोजगारका अवसरहरू सिर्जना गर्न आर्थिक गतिविधि तीव्र रूपमा अगाडि बढाएर अति कम विकसित मुलुकबाट स्तरोन्नति हुनका लागि सहुलियतपूर्ण सहायता आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले विश्वव्यापी शान्ति र साझा समृद्धि सुनिश्चित गर्नका लागि औद्योगिक क्रान्तिका समयमा पछाडि परेका देशहरूको विकासमा देखिएका चुनौतीलाई सम्बोधन गर्न आग्रह गर्नुभयो। विकासमा चुनौती खेपिरहेका देशहरूलाई सहुलियतपूर्ण वित्तीय सहयोग गरेर विकासको गतिमा अघि बढ्न आग्रह गर्नुभयो।
In Nepal.
A country renowned for its natural beauty with enormous development potential and resilience. On behalf of the Government of Nepal, I extend heartfelt greeting to all the esteemed IDA deputies, borrower representative, World Bank management teams, and entire IDA family. This gathering is not only a testament to our collective commitment to sustainable development, but also an acknowledgement of the challenges we are facing, particularly by ensuring much needed development finance to the recipient country for the next 3 years.
प्रधानमन्त्री दाहालले दिगो विकासका लक्ष्य एसडीजी राष्ट्रिय रूपमा निर्धारण गरिएका योगदान एनडीजी र पूर्वाधार विकासमा वित्तीय स्रोत अपुग रहेको बताउनुभयो। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले निर्माण व्यवसायीहरूको बाँकी भुक्तानी असार मसान्तसम्म गरिसक्ने प्रतिबद्धता जनाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले निर्माण व्यवसायीहरूको भुक्तानी सरकारले गर्दैन कि भनेर शङ्का गर्ने ठाउँ नरहेको बताउनुभयो। उहाँले निर्माण व्यवसायी र सरकारले भुक्तानी गर्ने तथ्याङ्कमा मेल नखाएको भन्दै निर्माण व्यवसायी महासंघले सरकारले गर्नुपर्ने भुक्तानी कति छ त्यसको विवरण सरकारलाई उपलब्ध गराउन आग्रह गर्नुभयो। उहाँले अर्थ मन्त्रालयले रकमान्तर नगरेको भन्दै दोष दिइने गरेको उल्लेख गर्दै अर्थ मन्त्रालय पनि कानून अनुसार चल्नुपर्ने भएकाले अर्थ मन्त्रालयलाई मात्रै दोष दिन नहुने बताउनुभयो।
सरकार हो, सरकारको लागि, एउटा सरकारको लागि 10-20 अरब रुपियाँ भनेको धेरै ठुलो कुरा होइन। अहिले हामी सबै दोष दिन्छौँ, अर्थ मन्त्रालयले समयमा भुक्तानी दिएन, रकमान्तर गरिदिएन, र अर्थ मन्त्रालय पनि त कानुनको भित्र त चल्नुपर्छ नि त। अर्थ मन्त्रालयले पनि चाहेको जतिखेर त गर्न त पाउँदैन त अर्थ मन्त्रालयले।
उपप्रधानमन्त्री महासेठले असार 15 गतेसम्म निर्माण व्यवसायीको बाँकी भुक्तानीको यकिन र सही तथ्याङ्क मन्त्रालयलाई प्रस्तुत गर्न आग्रह गर्नुभयो। प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षले संघीय संसद अन्तर्गतका सबै समितिलाई बैठकमा गैर सरकारी संस्थाहरूको कुनै सहयोग नलिन निर्देशन दिनुभएको छ। संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले एक पत्र काट्दै समितिहरूलाई ध्यानाकर्षण गराउनु भएको हो। राज्य व्यवस्था समितिको आइतबारको बैठकमा गैर सरकारी संस्थाले खाजा बाँड्दा खैला बैला भएपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बैठक छोडेर निस्किनु भएको थियो भने अन्य सांसदहरूले पनि प्रश्न उठाएका थिए। यही विषय बाहिर आएपछि बिना अनुमति कुनै सहयोग नलिन संसद सचिवालयले निर्देशन दिएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नीति निर्माण हुने थलो संघीय संसदको सचिवालयका कर्मचारीहरू नै आन्दोलित बनेपछि नियमित काम कारबाही प्रभावित हुने देखिएको छ। कार्यालय समय बाहेक अतिरिक्त समयमा काम गरेको भत्ता लगायतका सेवा सुविधा थप गर्न माग गर्दै कर्मचारीहरू आन्दोलनमा उत्रिएका हुन्। 11 बुँदे मागसहित आन्दोलनमा उत्रिएका कर्मचारीहरूले माग पूरा नभए सामूहिक राजीनामा दिने धम्की समेत दिएका छन्। एक रिपोर्ट।
दृश्यमा देखिएका यी कर्मचारीहरू संसद भवन नयाँ बानेश्वर स्थित संघीय संसद सचिवालयका कर्मचारीहरू हुन्। आफ्नो कार्यकक्षमा हुनुपर्ने उनीहरू यो भुइँमा के गर्दैछन् भन्ने चासो लाग्नु स्वाभाविक हो। संसदमा कार्यालयको समय बाहेक अतिरिक्त समय काम गरेको भत्ता लगायत सेवा सुविधाहरू थप गर्न माग गर्दै जेठ 30 गतेदेखि उनीहरू आन्दोलनरत छन्। मंगलबारदेखि हातमा कालो पट्टी बाँधेर उनीहरू धरनामै बसेका छन्। संसद सचिवालयमा कार्यरत कार्यालय सहयोगीदेखि सचिव तहका कर्मचारीहरू तलब र अतिरिक्त भत्ताको माग गर्दै धरनामा बसेका हुन्। उनीहरूले मंगलबार संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेको कार्यकक्ष नै घेराउ गरे।
घर भाडा समयानुकूल बनाउनु पर्ने, संघीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065 को अनुसूची 12 व्यवस्था पुनरावलोकन हुनुपर्ने लगायतका विभिन्न 11 बुँदे मागसहित कर्मचारी आन्दोलित बनेका हुन्। अहिले आवास भत्ता 3000 र 3500 दिइँदै आइएको छ। मंगलबार बिहान 10 बजेदेखि 11 बजेसम्म धरना दिइएको थियो। त्यसपछि उनीहरू नियमित काममा फर्किएका छन्। माग पूरा नभएसम्म आफूहरूको विरोध जारी रहने उनीहरूले जनाएका छन्। बुधबारदेखि 10 बजेदेखि 11 बजेसम्म धरना बस्ने र नियमित काममा फर्किने कार्यक्रम रहेको छ। यसो गर्दा माग सम्बोधन नभए सामूहिक राजीनामा दिने चेतावनी समेत दिएका छन्।
सामूहिक राजीनामाको लागि पनि हामी तयार छौँ।
ए ल ल ल हुन्छ, म पठाइदिइहाल्छु वाट्सएप। ल
यो कार्यपालिकाले संसदलाई आदेश दिन चाहिँ पाउँदैन, सक्दैन, यो अन्तर्राष्ट्रिय मान्यता हो। त्यसैले र अर्को हाम्रो छुट्टै हामी निजामती ऐनसँग पनि हामी गाइडेड छैनौँ। हामी सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 र नियमावली 65 अन्तर्गत हामी कार्यरत छौँ। त्यसको ऐनले पनि हामीलाई छुँदैन, त्यही भएर नडराउँ साथीहरू।
बजेटमा आगामी वर्षको अतिरिक्त समयको सेवा सुविधा सुनिश्चितता हुनुपर्ने माग उनीहरूको छ। यस विषयमा सोमबार सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालसहित संसदका राजनैतिक दलका प्रमुख सचेतकहरूले कर्मचारीहरूसँग छलफल गरेका थिए। छलफल सकारात्मक रहे पनि लिखित जवाफ नआएपछि कर्मचारीहरू मंगलबार धरनामा उत्रिएका हुन्। यो विषय संसद बैठकमा प्रवेश भएको छ। संसद बैठकमा गएका सांसदहरूलाई कर्मचारीले बाटो छेकेपछि सांसदहरूले कर्मचारीहरूलाई भत्ताको व्यवस्था गर्न माग गरेका छन्। अन्य मन्त्रालयको बजेट कटौती गरेर भए पनि कर्मचारीलाई भत्ता दिनुपर्ने आवाज सांसदहरूको छ।
परराष्ट्र मन्त्रालयको खर्च के केमा जाने रहेछ त? घुम्नु, विदेशमा घुम्नु, भ्रमण गर्नु र फर्निचरहरू आदि किन्नुमा जाने रहेछ परराष्ट्र मन्त्रीज्यू। के यो यसमा चाहिँ कटौती गरेर म यो प्रस्तावमा चाहिँ कटौती गरियोस् र यसको रकमहरू चाहिँ संसद सचिवालयका जुन चाहिँ कर्मचारीहरू आज भत्ता नपाएर आन्दोलित हुनुभएको छ उहाँहरूलाई दियोस् भनेर म प्रस्ताव राख्न चाहन्छु।
जे सुविधा अरू मन्त्रालयका कर्मचारीहरूले पाएका छन् त्यो सुविधा संसद सचिवालयका कर्मचारीहरूले नपाउने कुरा चाहिँ हुँदैन। खास गरेर उहाँहरूले के भन्नु भन्दाखेरि कोभिडको लागेदेखि यता उहाँहरूले ओभरटाइम गरेको कुनै पनि भत्ता पाउनु भएको छैन। त्यो हिजोको मागिराख्नु भएको छैन। कमसेकम अब त संसदले उहाँहरूले ओभरटाइम गरेको पाउनुपर्ने नियम कानुन अनुरूपको भत्ता अहिले पनि नपाउने भन्ने कुरा त अन्याय हो नि।
केही दिन अघि मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हस भइहाल्छ मात्रै भन्ने होइन, व्यवहारमा रूपान्तरण चाहिन्छ भन्दै कर्मचारीलाई काम देखाउन निर्देशन नै दिएका थिए। यता ओभरटाइम काम गरेका कर्मचारीहरूले काम गरेको भत्ता सुविधा समेत नपाउने अवस्था बन्नु सरकारकै निर्देशन र व्यवहार अमिल्दो देखिएको छ, जसको परिणाम स्वरूप कर्मचारीहरू आन्दोलित बन्न पुगेका छन्। देशकै नीति निर्माण हुने थलो संसद सचिवालयका कर्मचारी नै आन्दोलित बन्नुपर्ने अवस्थाले संसदको नियमित गतिविधि समेत प्रभावित हुने र सरकारको सुशासनको नारालाई समेत यसले गिज्याउने अवस्था बनेको छ। संसद सचिवालय र सम्बन्धित निकायले यस विषयलाई गम्भीर रूपमा लिए बेलैमा समस्या सुल्झाउन आवश्यक देखिन्छ।
काठमाडौँ महानगर विरुद्ध कवाड व्यवसायीले आज पनि प्रदर्शन गरेका छन्। कवाड व्यवसायीले काठमाडौँ महानगरपालिकाले गरेको रिङ रोड भित्रका कवाड सङ्कलन केन्द्र हटाउने निर्णय विरुद्ध प्रदर्शन जारी राखेका छन्। उनीहरूले आइतबारदेखि प्रदर्शन थालेकोमा आजदेखि र्यालीसहित महानगर कार्यालय घेराउ गर्न पुगेका थिए। साथै त्यही क्रममा प्रहरी बीच झडप समेत भएको छ। त्यस क्रममा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा गरेपछि प्रहरीले लाठीचार्ज समेत गरेको थियो। कवाड व्यवसायीलाई विस्थापित गर्ने उद्देश्यले रिङ रोड भित्रका कवाड सङ्कलन केन्द्र हटाउन लागि भन्दै व्यवसायीहरूले आन्दोलन गर्नु परेको बताएका छन्। महानगरले यसअघि माइकिङ गरेर कवाड सङ्कलन केन्द्र हटाउन सूचना जारी गरेको थियो, तर कवाड व्यवसायीले कवाड सङ्कलन केन्द्र हटाउन नमानेपछि महानगरले डोजर समेत चलाएको हो।
अब बाँकी समाचार। पशुपति क्षेत्र विकास कोषले 15 दिने सूचना जारी गरी खाली ठाउँ ठाउँ खाली गर्ने सूचना जारी गरेपछि पशुपति क्षेत्रका स्थानीयहरू आन्दोलित भएका छन्। पशुपति क्षेत्र विकास कोषको गुरु योजना कार्यान्वयनका लागि अधिग्रहणमा परेका जग्गाका घर जग्गा धनीहरूलाई ठाउँ खाली गर्न 15 दिने सूचना जारी गरेसँगै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। कोषले बस्ती स्थानान्तरण गर्ने भनेपछि जग्गा उपलब्ध नगराएको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 तिलगंगा क्षेत्रका स्थानीयहरूले बताएका छन्। स्थानीय दीपक प्रसाद गौतमले सो क्षेत्रका बासिन्दालाई अन्यन्त्र सार्नका लागि 2071 सालमा गरेको निर्णय कार्यान्वयनमा नल्याएको दावी गर्नुभयो। स्थानीय आयुष श्रेष्ठले 15 दिनभित्र घर छोडेर जाने सूचना निकाले पनि कोषले जग्गा उपलब्ध नगराएसम्म आफूहरू कहीँ नजाने बताउनुभयो।
त्यो बेला पनि हामी प्रतिनिधिसहित आउँदाखेरि हामी कार्यान्वयन गर्छौँ भनेको उनीहरूले आफूले गरेको कुराहरू 71 सालदेखि विभिन्न मितिमा गरेका डिसिजनहरू उनीहरू आफू कार्यान्वयन गर्न नसक्ने र जनतालाई चाहिँ दुःख दिने।
अधिकरण प्राय 2071 सालमा निर्णय भएको यहाँ कागज पनि छ हजुर। उहाँको निर्णय अनुसार चाहिँ तपाईँको यहाँ बुदामा लेखिएको पनि छ, तत्कालीन माननीय मन्त्री भीम आचार्य कार्यकालमा मिति 2071 साल असार 1 गते तिलगङ्गा क्षेत्रमा अधिकरण प्रभावित व्यक्तिहरूलाई कोषको नाममा रहेको गोठाटारको 534 रोपनी जग्गाबाट जग्गा उपलब्ध गराउने निर्णय भएको छ।
तिलगंगामा घर जग्गा अधिग्रहणमा परेका भण्डारी बी सेठहरूलाई कोषको पूर्व नीति अनुसार उमाकुण्ड B3 क्षेत्र नम्बर र गोठाटार क्षेत्रमा घडेरी उपलब्ध गराउने भनी 2071 साल असार 1 गते निर्णय भएको भए पनि हालसम्म जग्गा उपलब्ध गराउन सकेको छैन। सहकारीको रकम अपचलन सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिको बैठक सकिएको छ। नयाँ बानेश्वरस्थित संघीय संसद भवनमा आज बसेको बैठकमा सहकारी मन्त्रालय, सहकारी विभाग र सहकारी बोर्डका प्रतिनिधिहरूले सहकारीको अवस्थाबारे ब्रिफिङ गरेको छानबिन समिति सदस्य ईश्वरी नेउपानेले जानकारी दिनुभयो। मन्त्रालयको ब्रिफिङ अनुसार 19 मध्ये 2वटा सहकारीले बचतकर्ताको रकम फिर्ता भइसकेको पाइएको छ। यस्तै सहकारी बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिलाई समयग्रस्त 20वटा सहकारी अध्यक्ष र पदाधिकारीहरूले लिखित प्रतिवेदन बुझाएका छन्। उनीहरूले बुझाएका प्रतिवेदनलाई आधार मानेर समितिले आजबाट छलफल थालेको छ। सहकारीको रकम अपचलन सम्बन्धमा छानबिन गर्न एमाले सांसद सूर्य थापाको नेतृत्वमा गत जेठ 15 गते 7 सदस्यीय छानबिन समिति गठन भएको थियो। समितिलाई 3 महिनाभित्र अनुसन्धान गरेर प्रतिवेदन बुझाउन समय तोकिएको छ।
अब पालो आर्थिक समाचारको। मेलम्ची खानेपानी आयोजनाले आयोजनाको हेडबक्स सार्नका लागि परामर्शदाता छनौट प्रक्रिया अघि बढाएको छ। मन्त्रीपरिषद बैठकले आयोजनाको हेडबक्स सार्नका लागि सैद्धान्तिक अनुमति दिने निर्णय गरेसँगै आयोजनाले विस्तृत अध्ययनका लागि परामर्शदाता छनौट प्रक्रिया अगाडि बढाएको हो। गत जेठ 24 गतेको मन्त्रीपरिषद बैठकले आयोजनाको हेडबक्स सुरक्षित स्थानमा सार्नका लागि सैद्धान्तिक सहमति दिने निर्णय गरेको थियो। सो निर्णयसँगै आयोजनाले असार मसान्तभित्र सम्ममा विस्तृत अध्ययनका लागि परामर्शदाता छनौटका लागि EOI निकाल्ने गरी तयारी अगाडि बढाएको आयोजना प्रमुख रत्न लामिछानेले जानकारी दिनुभयो। 2078 साल असार 1 गते आएको बाढी पहिरोले हेडबक्सको 90% भूभागमा गेग्रानले पुरेको थियो। त्यस लगत्तै हेडबक्स वरपरको गेग्रान सफा गरिसकेपछि फेरि 2080 साउन 27 गते आएको बाढीले गेग्रान थुपारेको थियो। अहिलेको हेडबक्सको क्षेत्र नजिकै सधैँ पहिरो बगिरहने ठूलो पहाड रहेको छ। विषय विज्ञहरूबाट गराइएको विभिन्न अध्ययनहरूले हेडबक्सलाई पुनः सोही स्थानमा निर्माण गर्नु थप जोखिमयुक्त रहने देखाएकोले हेडबक्स सार्ने निर्णयमा पुगेको आयोजनाले जनाएको छ।
पछाडि फेरि यो 2080 को साउन 27 गते भरिएको यो माथिको भागमा। त्यस कारणले गर्दा जुन यो ठाउँमा हामीले चाहिँ जुन यो यहाँले टावर देख्नुभयो त्यो एरियामा हाम्रो हेडवर्क्स एरिया हो। त्यो हेडवर्क्स एरिया भनेको चाहिँ एउटा माथिबाट आइसके पछाडि जब पारिपट्टि एउटा यहाँले जो यो लेफ्ट ब्याङ्कको पहिरो भन्छ त्यो पहिरो पनि हाम्रो चाहिँ एकदम एक्टिभ किसिमको ल्यान्डस्लाइड छ, बगिराख्ने किसिमको ल्यान्डस्लाइड छ। त्यसो हुँदाखेरि यो ठाउँमा चाहिँ हामीले हेडवर्क्स चाहिँ दीर्घकालीन रूपमा सञ्चालन गरेर बनाएर दीर्घकालीन रूपमा काठमाडौँमा पानी लगिराख्न सक्ने अवस्था देखिँदैन।
यसअघि असार 1 गतेदेखि काठमाडौँ पठाइँदै आएको पानी वितरण रोक्ने बताइएको थियो, तर वर्षा र जोखिमलाई आकलन गरेर मात्रै पानी बन्द गर्ने तयारी गरेको आयोजनाले अहिले नै पानी रोकिसकेको छैन। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय कंग्रेस नेता राहुल गान्धीले केरलाको वायनाड सिट छाड्ने भएका छन्। यो सिटमा राहुलकी बहिनी तथा कंग्रेस नेत्री प्रियंका गान्धी चुनाव लड्ने भएकी छन्। एक रिपोर्ट।
भारतीय राष्ट्रिय कांग्रेस नेता राहुल गान्धीले चुनाव जितेका दुई लोकसभाका सिटमध्ये केरलाको वायनाड छाड्ने निर्णय गरेका छन्। पछिल्लो लोकसभा निर्वाचनमा राहुल केरलाको वायनाड र उत्तर प्रदेशको रायबरेलीबाट निर्वाचित भएका थिए। दुवै सिटमा जितेपछि उनले नियमअनुसार एउटा सिट छाड्नुपर्ने हुन्छ। अन्तत उनले केरलाको वायनाड छाड्ने निर्णय गरेका छन्। राहुलले वायनाड छाड्ने निर्णय गरेसँगै राहुलकी बहिनी तथा कांग्रेस नेत्री प्रियंका गान्धी चुनाव लड्ने भएकी छन्। यसअघि राहुलले आफू निर्वाचित दुई सिटमध्ये कुन राख्ने र कुन छाड्नेमा दुविधा भइरहेको बताएका थिए। उनले भनेका थिए, हामी यस्तो निर्णय लिनेछौँ जसले दुवै निर्वाचन क्षेत्रका मतदाता खुसी हुन्। कांग्रेस नेता प्रियंका गान्धीले वायनाडको प्रतिनिधित्व गर्ने अवसर पाएकोमा आफू हर्षित भएको बताएकी छन्। वायनाडका जनतालाई आफूले राहुलको कमी महसुस हुन नदिने उनले बताएकी छन्। वायनाडको प्रतिनिधित्व गर्न पाउँदा आफूलाई एकदमै खुसी लागेको पनि उनले भनेकी छन्।
बहुत खुश हूँ मैं। I am very happy to be able to represent Wayanad, and all I'll say is that I won't let them feel his absence. As he said, he'll come many times with me, but I will work as hard and I will try my best to make everybody happy and to be a good representative.
राहुलले आफू बारम्बार वायनाड आइरहने बाचा गरेका छन्। उनले आफू पनि यहाँका जनतालाई खुसी राख्न निकै मेहनत गर्ने प्रतिबद्धता जनाएका छन्।
प्रियंका वायनाड से चुनाव लड़ेगी, मगर मैं भी पीरियोडिकली वायनाड जाऊंगा और जो वायदे हमने वायनाड को किए थे उनको हम पूरा करेंगे।
यसअघि राहुल गान्धी रायबरेलीबाट झन्डै 4 लाखको मतान्तरले विजय भएका थिए। त्यस्तै वायनाडमा उनले भारतीय कम्युनिस्ट पार्टीकी एनी राजालाई 3,64,000 मतान्तरले हराएका थिए। गान्धी सन् 2019मा वायनाडबाट विजय भएका थिए। यता प्रियंका गान्धीले चुनावी राजनीतिमा कहिले पाइला टेक्छिन् भनेर दशकौंदेखि पर्खाइ भइरहेको थियो। अन्तत कांग्रेस पार्टीले यो पर्खाइको अन्त्य गरिदिएको छ। यो घोषणासँगै दशकौं प्रतीक्षाको अन्त्य भएको छ। उनले लड्की हुँ लाड शक्ति हुँ अभियान अन्तर्गत महिलालाई ध्यानमा राखेर आफ्नो अभियान त सुरु गरेकी थिइन्। यसका लागि धेरैले उनको प्रशंसा गरेका थिए, तर कांग्रेसले चुनावमा खासै फाइदा लिन भने सकेन। यता प्रियंकाको मुद्दामा वायनाडका जनता कसरी अगाडि आउँछन् त्यो हेर्न बाँकी नै छ। वायनाडमा मतदान भएको धेरै दिन बितिसक्दा पनि राहुलले रायबरेलीबाट चुनाव लड्ने कुरा बताएका थिएनन्। यस्तो अवस्थामा वायनाडका जनताले राहुलको निर्णयलाई विश्वासघातका रूपमा लिन्छन् कि भन्ने शङ्का पनि छ। तर यसलाई राहुलले त्यहाँका जनतालाई खुसी राख्न निकै मेहनत गर्ने बताएका छन्। अब वायनाडमा उपचुनाव कहिले हुन्छ र त्यहाँका मतदाताले कसलाई आफ्नो सांसदको रूपमा चुन्छन् त्यो भने हेर्न बाँकी छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। बहुचर्चित इङ्ग्लिस प्रिमियर लिग EPL फुटबलको नयाँ सिजनको खेल तालिका सार्वजनिक गरिएको छ। सन् 2024 देखि 25 को पहिलो खेलमा नवप्रवेशी इप्सविच र उपाधि दावेदार लिभरपुल बीच पहिलो खेल हुँदैछ। इप्सविच 2001-2002 पछि पहिलो पटक प्रिमियर लिगमा बढुवा भएको हो। 17 अगस्तबाट सुरु हुने खेलमा 22 वर्षपछि बढुवा भएको इप्सविच र लिभरपुल भेट्दा सोही दिन म्यान्चेस्टर युनाइटेड र फुलह्याम ओल्ड ट्राफोर्ड बीच भिडन्त हुनेछ। त्यस्तै आर्सेनल र वुल्भ्स एभर्टन र ब्राइटन न्यूकासल र साउथह्याम्पटन नटिङघम फरेस्ट र बर्नमाउथ तथा वेस्ट ह्याम र एस्टन भिल्ला पनि सोही दिन प्रतिस्पर्धा गर्नेछन्। साबेक च्याम्पियन म्यान्चेस्टर सिटीले भने 18 अगस्तमा स्टामफोर्ड ब्रिजमा चेल्सी विरुद्ध पहिलो खेल खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। सोही दिन पहिलो खेलमा ब्रेन्टफोर्ड र क्रिस्टल प्यालेस भिड्नेछन्। लगातार 4 पटक प्रिमियर लिग जितेर दबदबा बनाएको सिटीलाई यो पटक सुरुवातमै जित निकाल्नुपर्ने चुनौती रहेको छ। अन्तिमसम्म दबाब दिएको आर्सनलले भने आफ्नो घरेलु मैदानमा वुल्भ्स विरुद्ध खेल्दै सिजनको सुरुवात गर्दैछ। त्यस्तै टोटनह्याम र लेस्टर सिटी 20 अगस्तमा भिड्नेछन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। बजेटमाथिको मन्त्रालयगत छलफल सकियो। भोलि मन्त्रीहरूले जवाफ दिने। मन्त्री महासेठले बजेट विनियोजनमा मनोमानी गरेको भन्दै रोस्टममै बजेट पुस्तिका च्यातियो।
संसदीय राजनीतिदेखि पार्टी गतिविधिमा प्रमुख प्रतिपक्ष कंग्रेस सुस्त। देउवाको उत्तराधिकारी बन्न दौडिँदा दोस्रो तहका नेता पनि लाचार, कार्यकर्तामा निराशा।
संसद सचिवालयका कर्मचारीदेखि कवाड व्यवसायीसम्म आन्दोलित। महानगर घेराउ गर्न पुग्दा झडप। पशुपति क्षेत्रको जग्गा खाली गर्न दिएको अल्टिमेटम विरुद्ध स्थानीयको प्रदर्शन।
भारतको संसदीय चुनावमा गान्धी परिवारबाट अर्का एक नयाँ सदस्यको एन्ट्री। प्रियंका गान्धीले पहिलो पटक लोकसभा चुनाव लड्ने, राहुलले छाडे वायनाड लोकसभाको सिट।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलको खेल तालिका सार्वजनिक। आगामी अगस्त 17 देखि सुरु हुने उद्घाटन खेलमा नवप्रवेशी इप्सविच र उपाधि दावेदार लिभरपुल भिड्ने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।